नमस्कार दर्शकवृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। दर्शकवृन्द, नेपाल विरुद्ध खेल्ने युएसए को टिम पनि घोषणा भएको छ र युएसए को टिम हेर्दा लाग्छ कि इन्डिया र पाकिस्तानको टिम हो जस्तो। नेपाल विरुद्ध घातक बन्न सक्ने युएसए का 5-6 खेलाडी यस्ता छन्, उनीहरू विरुद्ध कस्तो रणनीति अपनाउनु पर्ला। नेपाल विरुद्ध खेल्दै सधैँ उत्कृष्ट प्रदर्शन गर्दै आफ्नो तर्फ म्याच पार्न सक्ने युएसए का खेलाडीहरूको बारेमा हामी भिडियोमा चर्चा गर्नेछौँ। नेपाललाई भारत र पाकिस्तानका खेलाडीहरूको डर रहेको छ। युएसए को टिम छ तर भारत र पाकिस्तानका खेलाडीहरू रहेका छन्। यो बारेमा भिडियोमा चर्चा रहनेछ भने अर्को एउटा विशेष रहेको छ, खास गरी हङकङ सिक्सेसमा नेपालको पनि चर्चा भएको छ। अब हङकङ सिक्सेसको खेल पनि आउन लागिरहेको छ, खेल तालिका पनि सार्वजनिक भइसकेको छ भने ग्रुप विभाजन पनि भइसकेको छ। यो बारेमा पनि मैले भिडियोमा चर्चा गर्ने प्रयास गर्नेछु। भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटको लागि च्यानललाई सब्स्क्राइब गरिदिनु होला र यो सामग्री मन परेको खण्डमा एक लाइक गर्नुहोला र तपाईँको मनमा लागेका कमेन्टहरू छन् भने तलको कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। दर्शकवृन्द, आईसीसी विश्वकप क्रिकेट लिग 2 को युएई श्रृङ्खलाको पहिलो खेलमा नेपालले आइतबार अमेरिकाको सामना गर्दैछ, यानि कि भोलि 11:15 बजीबाट यो खेल सुरु हुनेछ। दर्शक महानुभावहरू, तपाईँलाई यो पनि मैले जानकारी गराउन चाहन्छु। केही दिन यता युएईमा अभ्यासमा व्यस्त भएको नेपाली राष्ट्रिय क्रिकेट टिमले आइतबार लिग 2 का महत्वपूर्ण खेल खेल्न लागेको। दर्शकवृन्द, लिग 2 अन्तर्गत युएई र अमेरिकासँग हुने श्रृङ्खलाका लागि रोहित पौडेलको कप्तानीमा नेपाली टिम मैदानमा उत्रिनेछ। नेपाल क्रिकेट संघ क्यानले सन्दीप जोरा, लोकेश बम र आदिल आलमलाई हटाएर विश्वकप लिग 2 मा भीम सार्की, साहब आलम र अनिल कुमार शाहलाई स्थान दिइसकेको छ र उनीहरूले भरपूर तयारी पनि गरिरहेका छन्। लिग 2 अन्तर्गत युएई र अमेरिकासँगको श्रृङ्खलाका खेल कार्तिक 9 आइतबारदेखि 19 गते बुधबारसम्म युएईमा हुँदैछ। दर्शक महानुभावहरू, जहाँ नेपालले आइतबार अमेरिकासँग प्रतिस्पर्धा गरेर युएई श्रृङ्खलाको सुरुवात गर्नेछ भने दोस्रो खेलमा कार्तिक 13 गते बिहिबार युएई क्रिकेट टिमसँग भिड्ने तालिका रहेको छ। श्रृङ्खलाको तेस्रो खेलमा कार्तिक 15 गते शनिबार अमेरिकासँगको भेट तय गर्नेछ नेपाल क्रिकेट टिमले भने श्रृङ्खलाको अन्तिम खेलमा कार्तिक 19 गते बुधबार युएईसँग प्रतिस्पर्धा गर्दै खेल समापन गर्नेछ। विश्वकप लिग 2 मा 12 खेल खेलेको नेपालले 16 अङ्क जोडेको छ। दर्शकवृन्द, समान खेल खेलेको युएई 6 अङ्कको साथमा रहेको छ पुछारमा। त्यस्तै गरी 20 खेल खेलिसकेको अमेरिका भने 28 अङ्कसहित तालिकाको दोस्रो स्थानमा छ, यानि कि योभन्दा अगाडिसम्म टपमा थियो र स्कटल्यान्ड टपमा आइसकेपछि युएसए नम्बर 2 मा रहेको छ लिग 2 को पोइन्ट्स टेबलको कुरा गर्ने हो भने। त्यसैले यो टिम बलियो छ। यो टिम विरुद्ध नेपाललाई अग्नि परीक्षा हुनेछ। विशेषतः नेपालको ब्याटिङ चल्दैन र ब्याटिङमा संघर्ष गरेको नेपाल क्रिकेट टिमलाई यहाँ चुनौती पेश गर्नेछ युएसएले। र दर्शकवृन्द, युएसएले पनि आफ्नो टिम अनाउन्समेन्ट गरिसकेको छ र टिम हेर्दा यस्तो लाग्छ कि युएसए को टिम होइन, यो इन्डियन हो अथवा पाकिस्तानको टिम हो यस्तो लाग्छ। यहाँ तपाईहरुले पनि नाम हेर्नु भएको छ भने कतिजनाले हेरिसक्नु भएको छ, धेरैजनाले सामाजिक सञ्जाल मार्फत पनि व्यक्त गरिसक्नु भएको छ। युएसए को टिम हेरिसकेपछि तपाईलाई कुनै पनि युएसए का खेलाडी लाग्दैन, एक दुईजना खेलाडी बाहेक सबै पाकिस्तान इन्डियाबाट खेलाडीलाई लिएर आफ्नो टिममा राखेको छ युएसएले र भाडाका खेलाडीहरू विरुद्ध नेपालले खेल्नुपर्ने हुन्छ। दर्शक महानुभावहरू, सरसर्ती भन्नुपर्दाखेरि यो इन्डियन पाकिस्तानसँग खेल्नेछ, नेपालले युएसएसँग खेल्नेछ। त्यो कारणले गर्दा अलिकति डर चाहिँ छ र नेपाल पनि यो टिमलाई पराजित गर्न कुनै कसुर छोड्ने छैन र जित हासिल गर्नेछ। किन भन्दाखेरि योभन्दा अगाडि पनि युएसएले पनि बिर्सेको छैन होला, हामी 36 रनमा पनि अल आउट भएका थियौँ भनेर। सन्दीप लामिछानेको बल खेल्न उनीहरूलाई पनि गाह्रै पर्न सक्नेछ, दिपेन्द्र सिंह एरीको पन्जाबाट बच्न उनीहरूलाई पनि गाह्रो पर्न सक्नेछ। यति मात्र भएर पुग्दैन कि नेपालको ब्याटिङ पनि एकदम मजबुत हुनु जरुरी छ। यो बारेमा मैले पछाडि कुरा गर्नेछु। अब सरसर्ती पहिला युएसए को टिममा कुन कुन खेलाडीहरू रहेका छन्, कुन कुन खेलाडीहरू नेपाल विरुद्ध हाबी भएका थिए र कुन कुन खेलाडीहरू विरुद्ध नेपालले सजगता अपनाउनु पर्छ, कुन कुन खेलाडीहरूलाई छिटै नै पेभिलियन फर्काउनु पर्छ र कुन बलरको बलमा चाहिँ बचेर खेल्नुपर्छ नेपाली ब्याटरहरूले भन्ने बारेमा पनि यस भिडियोमा मैले चर्चा गर्ने प्रयास गर्नेछु। मोनाक पटेल कप्तान रहेका छन्। यी खेलाडी अलिकति ब्याटिङमा शानदार रहेका छन् भने एन्ड्रेस गौस तपाईँले देखिसक्नु भएको छ, पहिलो सिजनको एनपिएलमा पोखरा एभेन्जर्सबाट खेल्दै उनले शतक पनि प्रहार गरेका थिए भने अलिकति आक्रामक ढंगले उनी खेल्ने गर्छन्। त्यस्तै गरी अर्का खेलाडी रहेका छन् सटेजा मुकमल्ला, उनी पनि नेपाल विरुद्ध केही शानदार प्रदर्शन गर्न सफल भएका खेलाडी भएका छन्। एसिर मोहम्मद, हरमित सिंह रहेका छन्, एक राम्रो स्पिनर बलर, उनले नेपाललाई योभन्दा अगाडि पनि डुबाएका थिए। र अर्का खेलाडी रहेका छन् युएसए को ब्याटिङको खम्बा भनेर पनि मैले चिन्छु सञ्जय कृष्णमूर्ति र अर्को खेलाडी बलिङतर्फ शानदार खेलाडी सौरभ नेत्रवालकर, इन्डियन टिमबाट खेलिसकेका खेलाडी पनि रहेका छन् भने अर्का खेलाडी जेसी सिंह, अर्का खतरनाक ब्याट्सम्यान सायन ज्याङ्गिर पनि रहेका छन्। यी खेलाडीले नेपाल विरुद्ध शतक पनि प्रहार गर्न सफल भएका थिए केही समय अगाडि। युएसए क्रिकेट टिमलाई सस्तैमा अल आउट गरिसकेको टिम पछि सायन जहाङ्गीर आएर नेपाल विरुद्ध शतक प्रहार गर्दै राम्रो स्कोर खडा गरेका थिए र पनि नेपालले जित्न सफल भएको थियो। अर्का खेलाडी रहेका छन् समित पटेल, मिलिन्द कुमार जस्ता खेलाडीहरू रहेका छन्। केही खतरनाक खेलाडी छन्। यस टिममा चाहिँ एउटा नाम छुटेको जस्तो लाग्छ, सधैँभरि नेपाल विरुद्धको खेलमा चर्चा कमाइरहने खेलाडी पाकिस्तानी मूलका युएसए टिमका खेलाडी अली खान भने यो पटक छैनन्। किन भन्दा नेपाल विरुद्ध योभन्दा अगाडिको सिरिजमा उनको निकै नै खराब प्रदर्शन रहेको थियो। त्यो कारणले गर्दाखेरि पनि सायद उनले यस टिममा अवसर पाएका छैनन् र योभन्दा अगाडिका खेलहरूमा पनि उनी त्यति लयमा देखिएका थिएनन्, त्यो कारणले गर्दाखेरि पनि टिममा समावेश गरेको छैन। बलिङतर्फ युएसए त्यति मजबुत छ जस्तो लाग्दैन, किन भन्दा दुईवटा बलर मात्रै अलिकति राम्रो बलरको रूपमा मैले हेर्छु। स्पिनमा हरमित सिंह र तपाईँले फास्ट बलिङ अप्सनमा हेर्नुहुन्छ भने सौरभ नेत्रवालकर अलिकति राम्रो रहेका छन् भने अन्य बलरहरू त्यति उत्कृष्ट छैनन् र ब्याटरहरू नै खतरनाक छन्। यहाँनिर यो ब्याटरहरूलाई छिटै नै पेभिलियन फर्काउन सकेको खण्डमा चाहिँ नेपालले जित सुनिश्चित गर्न सक्छ, कुनै डराउनु पर्ने आवश्यकता छैन। नेपाली वीर गोर्खालीहरूले चाहिँ यी पाकिस्तान, इन्डियन, युएसए सबै तीनवटा देशहरू मिलेर बनेको युएसए टिमलाई चाहिँ नेपालले पराजित गर्न सक्नेछ। हाम्रो तर्फबाट धेरै धेरै शुभकामना पनि रहनेछ। आन्द्रेस गौस र नस्तोस केन्जी मात्रै दुईजना खेलाडी मात्रै मैले युएसए को खेलाडी देख्छु, नत्र भने अरू सबै इन्डियन र पाकिस्तानी खेलाडीले भरिएको छ। यो आइसिसी को रुल कस्तो रुल्स हो यसको बारेमा पनि सबैले आवाज उठाउनु पर्ने बेला आएको छ, किन भन्दाखेरि सबै देशहरूले चाहिँ बाहिरबाट खेलाडी ल्याएर आफ्नो देशबाट खेलाउने यो नियम छ। यो नियम चाहिँ खारेज गर्नुपर्छ। आइसिसीले यसको बारेमा चाहिँ नियम बनाउनु पर्छ जस्तो मलाई लाग्छ। प्योर लोकल खेलाडीहरूलाई लिएर खेलेको देश त एउटा नेपाल मात्रै हो कि जस्तो लाग्न थालिसक्यो अहिले पछिल्लो समयमा। सबै टिमहरूले चाहिँ बाहिरबाट इन्डियन, पाकिस्तान, बंगलादेशी, श्रीलङ्काली खेलाडीहरूलाई भरेर आफ्नो टिम बनाएको छ। पछिल्लो समयमा जापान पनि त्यसबाट चाहिँ अछुतो रहेन र त्यस्तै गरी कुवेत भइहाल्यो, युएई भइहाल्यो, युएसए भइहाल्यो। पछिल्लो समयमा जति पनि टिमहरू आएका छन् सबैले बाहिरबाट भाडाका खेलाडीहरू लिएर आफ्नो टिमलाई स्ट्रङ बनाउने प्रयास चाहिँ गरेको पाइएको छ। यसमा चाहिँ आइसिसीले ध्यान किन दिँदैन, यो चाहिँ मेरो एउटा प्रश्न हो। तपाईँले यस विषयमा के भन्नुहुन्छ तलको कमेन्ट बक्समा लेख्नुहोला। के दर्शक महानुभावहरू यो टिम विरुद्ध नेपालले उत्कृष्ट प्रदर्शन गर्न सक्ला, जित हासिल गर्न सक्ला? मेन कुरा चाहिँ ब्याटिङतर्फ मोनाक पटेल, सञ्जय कृष्णमूर्ति, सत्यजा मुखमल्ल, आन्द्रेस गौस र सियान जहाङ्गीर, यी 3-4 जना ब्याट्सम्यान छन् र 2-3 जना बलर भनौँ न। यी खेलाडीहरू विरुद्ध स्पेशल रणनीति नेपालको तर्फबाट पनि हुनुपर्छ। नेपालको मुख्य प्रशिक्षक स्टुअर्ट लले र कप्तान रोहित कुमार पौडेलले रणनीति बनाउने छन् र यिनीहरूलाई फसाउने छन्। स्पिनमुखी पिच भयो भने त यिनीहरू चल्न गाह्रै पर्छ। दिपेन्द्र सिंह एरी, ललित नारायण राजवंशी, मुख्य बलर सन्दीप लामिछाने छँदैछन्। सन्दीप लामिछानेको आक्रमण उनीहरूले अवश्य पनि पार गर्न सक्ने छैनन् र योभन्दा अगाडिको खेलमा सन्दीप लामिछानेले एक्लैले युएसएलाई ध्वस्त बनाइदिएका थिए। त्यो कारणले गर्दा सन्दीप लामिछानेसँग पनि उनीहरू डराउनेछ पक्कै पनि, जहाँसम्म मलाई लाग्छ, र सन्दीप लामिछानेको स्पिनलाई झेल्न गाह्रै पर्न सक्नेछ। यो टिम विरुद्ध चाहिँ नेपालको प्लेइङ 11 के हुनुपर्छ भन्दा मुख्यतया ब्याटिङलाई फोकसिङ गरेर टिम निर्माण गर्नुपर्छ जस्तो मलाई लाग्छ। यानि कि ब्याटिङमा गहिराई हुनुपर्छ। अलराउन्डर खेलाडीहरू र बलिङमा पनि 4-5 जना चाहिँ स्पेसलिस्ट बलर चाहिँ राख्नु नै पर्छ। त्यसो भएको हुँदा यो टिम चाहिँ कस्तो होला? कुशल भुर्तेल, आसिफ शेख भइ नै हाले। नम्बर 3 मा भीम सार्की, नम्बर 4 मा रोहित कुमार पौडेल, नम्बर 5 मा आरिफ शेख, नम्बर 6 मा दिपेन्द्र सिंह एरी, नम्बर 7 मा गुलशन कुमार झा, नम्बर 8 मा सोमपाल कामी, नम्बर 9 मा करण केसी, नम्बर 10 मा नन्दन यादव, नम्बर 11 मा नेपालका मुख्य लेग स्पिनर सन्दीप लामिछाने खेलाउँदा ठिक हुन्छ जस्तो मलाई लाग्छ। किन भन्दा युए को पिचमा फास्ट बलिङलाई पनि मद्दत गर्छ र स्पिन बलिङलाई पनि केही मद्दत मिल्ने भएको कारणले गर्दा स्पिन बलिङ डिपार्टमा चाहिँ सन्दीप लामिछाने मुख्य र त्यस्तै गरी उनलाई साथ दिनको लागि दिपेन्द्र सिंह एरी छँदैछन्, रोहित कुमार पौडेल पनि छन्। इभन स्पिनलाई मद्दत गरेको पिच छ भने कुशल भुर्तेलले पनि अट्याकिङ गर्न सक्छन् बलिङमा, यो अप्सन छ। र फास्ट बलिङ अप्सनमा त धेरै विकल्पहरू नेपालको सामु रहनेछ। सोमपाल कामी मेन बलर भइ नै हाले फास्ट बलिङको रूपमा र नन्दन यादव, त्यस्तै गरी तेस्रो पेसरको रूपमा चाहिँ करण केसी र चौथो पेसरको रूपमा तपाईँको गुलशन कुमार झा र पाँचौं पेसरको भूमिकामा चाहिँ आरिफ शेखलाई पनि तपाईँले राख्न सक्नुहुने भयो। त्यो कारणले गर्दा धेरै अप्सनहरू नेपाल सामु रहेको छ र ब्याटिङमा पनि गहिराई रहनेछ। इभन 9 नम्बरसम्म ब्याटिङ छ, करण केसी, नन्दन यादवले सम्म ब्याटिङ गर्न सक्ने क्षमता राख्छन्। त्यो कारणले गर्दा यो टिम बेस्ट हुन्छ जस्तो लाग्छ। अब यहाँ चाहिँ स्पिन डिपार्टमा अलिकति बलियो बनाउने हो भने चाहिँ एकजना खेलाडीलाई हटाउनु पर्ने हुन्छ, करण केसी या नन्दन यादव मध्येबाट एकजनालाई हटाएर तपाईँले चाहिँ यहाँ राख्न सक्नुहुन्छ ललित नारायण राजवंशीलाई। यो टिम खेलायो भने सबैभन्दा बेस्ट हुन्छ र युएसएले पनि पराजित गर्न सक्दैन यो टिमलाई जस्तो लाग्छ। तपाईँहरूलाई यो टिम कस्तो लाग्यो तलको कमेन्ट बक्समा लेख्नुहोला। र दर्शक महानुभावहरू, हङकङ सक्सेसको लागि पनि नेपालले तयारी गर्नुपर्ने हुन्छ। नेपालको चर्चा हङकङ सक्सेसमा पनि भएको छ। विभिन्न मिडियाहरूले नेपाली टिमको बारेमा पनि चर्चा गरेका छन्। दर्शकवृन्द, योभन्दा अगाडिको वर्ष हङकङ सक्सेसमा नेपालले तहल्का मचाएको थियो, अस्ट्रेलिया, इङ्ल्यान्ड जस्तो टिमलाई पनि हराएको थियो। त्यो कारणले गर्दाखेरि पनि यो टिम एकदमै राम्रो छ, एकदमै बेस्ट टिम रहेको छ र चर्चा एकदमै भएको छ। यो पटक भने साउथ अफ्रिका र अफगानिस्तानलाई हराउने पालो रहेको छ, किन भन्दा नेपालको समूहमा अफगानिस्तान र साउथ अफ्रिका जस्तो टिम परेको छ। ग्रुप बीमा चाहिँ अस्ट्रेलिया, इङ्ल्यान्ड, युएई, ग्रुप सीमा पाकिस्तान, इन्डिया, कुवेत, ग्रुप डीमा चाहिँ श्रीलङ्का, बङ्गलादेश र हङकङ परेको छ। दर्शक महानुभावहरू, यो खेल चाहिँ 7 नोभेम्बर, 8 नोभेम्बर र 9 नोभेम्बरसम्म हुनेछ। यो पनि मैले तपाईँलाई जानकारी गराउन चाहन्छु। नेपालको तर्फबाट धेरै खेलाडीहरू खेल्दैछन्। शरद भेस्वाकरले खेल्दैछन्, सन्दीप जोरा, लोकेश बम भइ नै हाले, बसिर अहमद जस्तो खेलाडी छन्, आदिल आलम, राशिद खान र रूपेश सिंह जस्तो खेलाडीले पनि यहाँ मौका पाएका छन् र उत्कृष्ट खेलाडी छन्। शरद भेस्वाकर अलिकति ब्याटिङ गर्न सक्दैनन् कि जस्तो मैले महसुस गरेको छु भने अन्य सबै 6 जना खेलाडीहरू उत्कृष्ट छन्। यी खेलाडीहरूले राम्रो प्रदर्शन गर्न सक्नेछन्। आदिल आलम अन्सारी र लोकेश बमले फायर ब्याटिङ गर्नेछन्। नम्बर 3 मा सन्दीप जोरा भइ नै हाले, बसिर अहमद भइ नै हाले, रसिद खानले पनि त्यस्तै ब्याटिङ गर्न सक्छन् भने रूपेश सिंह पनि खतरनाक ब्याटिङ गर्न सक्ने माहिर खेलाडी रहेका छन् भने हङकङ सिक्सर्सको लागि सबै खेलाडीहरू उत्कृष्ट छन्। यी खेलाडीहरूले जित निकाल्न सक्छन् भन्नेमा कुनै दुई मत छैन। बेस्ट अफ लक भनिदिनु होला। हङकङ सिक्सेसमा चाहिँ यो पटक कुन कुन खेलाडीहरूले ओपनिङ गर्नुपर्छ जस्तो लाग्छ? सन्दीप जोरा, लोकेश बम अथवा आदिल आलम अन्सारी र लोकेश बम? तपाईँको विचार तलको कमेन्ट बक्समा लेख्नुहोला। यो पटक यो टिम पनि बेटर छ, यो टिमले पनि उत्कृष्ट गर्न सक्छ, बेस्ट अफ लक भनिदिनु होला। हङकङ सिक्सेसको बारेमा र अन्य क्रिकेट सम्बन्धी अपडेटको लागि तपाईँहरूलाई भिडियो चाहिन्छ भने कमेन्ट गरिदिनु होला। तपाईँलाई कुन विषयमा भिडियो चाहिएको छ मैले अवश्य पनि भिडियो बनाउने प्रयास गर्नेछु। एनपिएल सम्बन्धी सम्पूर्ण अपडेटहरू, नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटको लागि च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक गर्नुहोला। भेट्नेछौँ अर्को नयाँ जानकारीसँगै नयाँ भिडियोमा। अहिलेलाई भन्न छुट्छौँ। जय नेपाल, जय नेपाली क्रिकेट।